आदरणीय भगीरथ पाण्डेज्यूको आदेशबाट राहत वितरण अहिले तत्काललाई स्थगित गर्नु भन्ने कुरा भयो। हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीलाई ललितपुर जिल्ला प्रहरी कार्यालयबाट गएका केही प्रहरी साथीहरूले उहाँ बसिरहेको घर घेराउ गर्ने कुरा गरेको विषयलाई देखि लिएर अहिले भर्खरै प्रमुख जिल्ला अधिकारीज्यू भगीरथ पाण्डेज्यू र एसएसपी साहबसँग सँगै बसेर कुराकानी भयो। हाम्रो नेपाल हामी नेपाली अभियानले सङ्कलन गरेको राहतलाई के गर्ने भन्ने विषयमा चाहिँ स्थानीय प्रशासनसित समन्वय गर्ने, धमिलो पानीमा माछा मार्ने मान्छेहरूको पनि कमी हुँदैन भन्ने हामी ठान्दछौँ। हाम्रो अभियानको यो नीति पनि होइन, यो नीतिप्रति हामी एकदमै घोर भर्सना गर्न चाहन्छौँ। यो अभियानको सदस्यबाट हामी निष्कासन गर्न बाध्य हुनेछौँ।
दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ TNT TV. हिजो मात्र ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्न सुनाकोठी पुगेको नेपाल प्रहरीले ज्ञानेन्द्र शाहीलाई त्यहाँ नभेटेपछि ज्ञानेन्द्र शाही बस्दै आएको भनिएको घरका मालिक शक्ति शाही ठकुरीज्यूको परिवारलाई गिरफ्तार गरेर महानगरीय प्रहरी प्रभाग ललितपुर ल्याएको थियो र त्यस लगतै साँझ 9 बजेतिर ज्ञानेन्द्र शाहीले आफै गएर प्रहरीमा आत्मसमर्पण गरेका थिए। अहिले ज्ञानेन्द्र शाहीको पछिल्लो अवस्था के छ र उनी कहिले छुट्छन् भन्ने विषयमा आज हामीले हामी नेपाली हाम्रो नेपाल अभियानका प्रवक्तासँग केही कुराकानी गरेका छौँ। आउनुहोस् सुनौँ उहाँ के भन्नुहुन्छ।
विशेष गरी हाम्रो नेपाल हामी नेपाली अभियानले विगत 2 गतेदेखि काठमाडौँ ललितपुर भक्तपुरलाई केन्द्रित गरेर रिङ रोडभित्र गरिब, सडक मजदुर र आर्थिक रूपमा विपन्न परिवारका सदस्यहरूको पेट खाली गर्न हुँदैन भन्ने हिसाबले हामीले केन्द्रीय समितिको बैठक बसेर निर्णय गरी 2 गतेदेखि हामीले राहत वितरणलाई प्रभावकारी रूपमा अगाडि बढाउन थालिसकेपछि अस्ति 7 गते ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख आदरणीय भगीरथ पाण्डेज्यूको आदेशबाट राहत वितरण अहिले तत्काललाई स्थगित गर्नु भन्ने कुरा भयो र हामीले विज्ञप्ति प्रकाशित गरी अर्को निर्णय नभएसम्मका लागि तत्कालको लागि राहत वितरण स्थगन गरेको जानकारी गरायौँ। हठात हिजो हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीलाई ललितपुर जिल्ला प्रहरी कार्यालयबाट गएका केही प्रहरी साथीहरूले उहाँ बसिरहेको घर घेराउ गर्ने कुरा गरेको विषयलाई देखि लिएर निरन्तर रूपमा हामीले प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दै रह्यौँ र प्रमुख जिल्ला अधिकारीको आग्रहमा म आज धादिङबाट यहाँ आएको छु। अहिले भर्खरै प्रमुख जिल्ला अधिकारीज्यू भगीरथ पाण्डेज्यू र एसएसपी साहबसँग सँगै बसेर कुराकानी भयो। उहाँहरू एकदमै अहिलेको अवस्थामा राहत वितरण गर्ने कुरा, नागरिकको पेट खाली गर्न हुँदैन भन्ने कुरामा एकदमै सकारात्मक हुनुहुन्छ र सहयोगी भूमिका निर्वाह गर्ने वचन पनि दिनुभएको छ। जहाँसम्म राहत वितरण गर्ने कुरालाई नेपाल सरकारले एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने जुन नीति अगाडि लिएर आएको छ, स्थानीय प्रशासन मार्फत समन्वय गरेर राहत वितरण गर्ने कुरालाई प्रभावकारी बनाऊ। जहाँसम्म राहत वितरण गर्ने कुरामा हाम्रो नेपाल हामी नेपाली अभियानले सङ्कलन गरेको राहतलाई के गर्ने भन्ने विषयमा चाहिँ स्थानीय प्रशासनसित समन्वय गर्ने र हाम्रै नेतृत्वमा उहाँहरूको उपस्थितिमा राहत वितरण गर्ने कुरामा उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यो समन्वय पनि हामी गर्छौँ भन्ने कुरा उहाँहरूले वचन दिनुभएको छ। दोस्रो कुरा, यो घटना बाहिर आइसकेपछि देश विदेशबाट केही अभियन्ता साथीहरूले अथवा अभियानभन्दा बाहिरका मान्छेहरू पनि हुन सक्छन्, सबै अभियन्ता मात्रै हुन्छ भन्ने छैन। धमिलो पानीमा माछा मार्ने मान्छेहरूको पनि कमी हुँदैन भन्ने हामी ठान्दछौँ। तथापि स्वयं सिडिओ साहबलाई, एसपी साहबलाई समेत अनर्गल अर्थ लाग्ने विषयवस्तुहरू समेटेका पोस्टहरू र टेलिफोन मार्फत धम्कीपूर्ण भाषा प्रयोग गर्ने कुराप्रति उहाँहरूको गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो अभियानको यो नीति पनि होइन, यो नीतिप्रति हामी एकदमै घोर भर्सना गर्न चाहन्छौँ। अभियानको केन्द्रीय कोर कमिटीको केन्द्रीय प्रवक्ताको हिसाबले म सम्पूर्ण अभियन्ता साथीहरूलाई TNT TV मार्फत म सम्पूर्ण अभियन्ता साथीहरूलाई के निर्देशन गर्न चाहन्छु भने आउँदा दिनहरूमा हामीले सम्पूर्ण क्रियाकलाप गरेका कुराहरू, कार्यक्रम सञ्चालन गर्ने कुराहरू स्थानीय प्रशासनसँग घनीभूत छलफल गर्नेछौँ, समन्वय गर्नेछौँ। स्थानीय प्रशासन र हाम्रो नेपाल हामी नेपालीको सहकार्यमा आगामी दिनहरूमा सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाउनेछ र आउँदा दिनहरूमा यस्ता अनर्गल अर्थ राख्ने कुराहरू पोस्ट गर्ने कुरा, फोनमा अनर्गल अर्थ लाग्ने ढङ्गले धम्कीपूर्ण भाषा प्रयोग गर्ने कुरा तपाईहरू कसैले गर्नुभएको हो भने तपाईहरूलाई हामी बाध्य भएर यो अभियानको सदस्य होइन, यो अभियानको सदस्यबाट हामी निष्कासन गर्न बाध्य हुनेछौँ। यो कुरा नगर्न नगराउनको लागि आग्रह गर्न चाहन्छौँ। बीचबीचमा केही कुरा गर्नुपर्ने भयो भने हामी आन्तरिक रूपमा छलफल गर्छौँ, स्थानीय प्रशासनका प्रमुखहरूसित बसेर छलफल गर्छौँ, सहकार्य गर्छौँ, सहमति गर्छौँ। जे सहमति हुन्छ त्यो सहमतिको आधारमा अगाडि बढ्छौँ र हाम्रो मुख्य लक्ष्य भनेको यो मुलुकलाई र मुलुकका नागरिकहरूलाई हित हुने काममा हाम्रो यो अभियानको भूमिका रहनेछ। यसमा स्थानीय प्रशासनले पनि पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही चाहिँ शक्तिबहादुर शाहीको घरमा बस्नुहुन्थ्यो। जब सिडिओ साहबका फरक फरक ढङ्गको, फरक फरक दृष्टिकोणको, फरक फरक अर्थ लाग्ने कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत पोस्ट भइसकेपछि वास्तवमा यो कुरा राम्रो भएन, समन्वयको बिचमा अभाव भयो। वास्तविक कुरा के हो बुझ्नका निम्ति हामीले ज्ञानेन्द्रजीलाई आइदिए हुन्थ्यो भनेर अपेक्षा गरेका थियौँ, उहाँ पनि आइपुग्नु भएन। त्यसकारणले हामीले केही कुरा बुझ्न अब आवश्यकता महसुस गरेका कारणले हामीले नियन्त्रणमा लिन खोजेका हौँ, त्यस्तो अन्यथा केही होइन। हामी यसलाई कडाइका साथ अगाडि लाने भन्दा पनि यसलाई सहकार्य सहमतिमै टुङ्ग्याएर तपाईँ हामी सबै मिलेर देश र जनताका लागि केही गरौँ भन्ने उहाँको अहिलेको पछिल्लो अभिव्यक्तिले बुझ्न सकिन्छ। अब सम्पूर्ण ज्ञानेन्द्रजीको विषयमा कुरा गर्ने कुरा अहिले कम्प्लिट टुङ्गिसकेको छैन, छलफल बाँकी छ, फेरि छलफलमा हामी बस्छौँ, त्यो विषयमा फर्दर कुरा हुन्छ।
यस लगतै हामीले यो भिडियो सम्पादन गरी नसक्दै रवि लामिछानेज्यूले चाहिँ पोस्ट गर्नुभयो फेसबुकमा ज्ञानेन्द्र शाही पक्राउ प्रकरणको विषयमा के पोस्ट गर्नुभएको छ हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ। ज्ञानेन्द्र शाहीले के गरेछन् र पक्राउ परेछन् भनेर जानकारी पाएँ कि उनले मानिसलाई खाना खुवाउने काम गरेछन्। सरकारले राहत वितरण गरेको होला तर त्यो प्रभावकारी भएको छैन। कतिपय स्थानीय प्रतिनिधिहरू आफ्ना कार्यकर्तालाई मात्र छानी छानी राहत बाँडिरहेका पनि छन्। यस्तो अवस्थामा भोकै परेका नागरिकलाई खर्चको जोहो गरेर राहत दिनु धर्म हो। लकडाउनको उल्लङ्घन हुने गरी स्थानीय प्रशासनसँग समन्वय गरेर सक्नेले सहयोग गर्ने बेला यही नै हो। अन्य अपराध गरेका भए बेग्लै कुरा, तर महामारीका बेला भोकालाई खाना खुवाउनेलाई धन्यवाद दिने हो, सजाय दिने होइन। विकृतिको चाङमा उभिएको सरकारका विरोधमा ज्ञानेन्द्रले अलिक कडा बोले होलान्, तर भ्रष्टाचार गर्नेलाई समाउने कि भ्रष्टाचार विरुद्ध बोल्नेलाई समाउने? भोका जनतालाई खाना खुवाएकोमा धन्यवाद दिँदै अब प्रशासनले ज्ञानेन्द्र शाहीलाई रिहा गरोस्। ज्ञानेन्द्रजीले पनि स्थानीय निकायसँग समन्वय गरेर राहत कार्यक्रम सञ्चालन गर्नुपर्छ। हामीले अघि प्रवक्ताज्यूसँग गरेको कुराकानी अनुसार चाहिँ अब आज पनि सकेसम्म छुट्न सक्ने भन्ने कुरा छ ज्ञानेन्द्र शाही चाहिँ अब के हुन्छ भन्ने कुरो चाहिँ हामी अपडेट गर्दै नै रहनेछौँ। हेर्दै गर्नुहोला TNT TV.